मसँग माफी माग्नै पर्छ आयुस ठकुरी भाइले। आयुस ठकुरी जस्तो नहुन् अब यो समाजमा, चाहे छोरा हो चाहे छोरी हुन्, आयुस ठकुरी भाइ जस्तो नहुनु होला। म त्यही भन्न चाहन्छु, आफ्नो आमा बुवालाई माया गर्नु होला। हेर्नुहोस्, आफ्नो आमा बुवा भनेको खोजेर पनि पाइँदैन।
आदरणीय दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। आज पनि हामी विविध विषयमा कुराकानीको लागि चिरपरिचित अनुहार, सामाजिक सञ्जालमा निकै नै चर्चामा रहनुभएका व्यक्ति नरनाथ गौतम, जो पूर्व जनमुक्ति सेना पनि हुनुहुन्छ, जनआन्दोलनको घाइते पनि हुनुहुन्छ उहाँ। र पछिल्लो समयमा उहाँका विचारहरू, उहाँका धारणाहरू आम नेपाली समाजमा, सोसल मिडियामा निकै चर्चामा पनि छन्। आज हामी अहिले तातिरहेको विषयको विषयमा कुराकानी गर्नको लागि उहाँसँग जम्काभेट भएका छौँ, जुन चर्चित टिकटकर आयुस सिंह ठकुरी र उनको आमा नानु सिंह ठकुरीका बिचमा, जो आमा छोरा बिचमा एउटा जुहारी चलिरहेको छ। टिकटक लाइभमा एउटाले एउटा भन्ने र त्यसको उत्तर टिकटक लाइभबाटै दुईजनाले उत्तर प्रत्युत्तर दिइरहेका छन्, प्रश्न र प्रश्नको उत्तर। यो विषयमा हामी विशेष चर्चा गर्नेछौँ। नरनाथजी, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद। एकदम सम्पूर्णमा एकदम प्रयास मिडिया लगायत एचटिसी मिडिया लगायत सबैलाई धन्यवाद भन्न चाहन्छु।
अब हिजोदेखि 81 सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब जुरुक्क तातिएको छ। एउटै विषय हो, आयुस सिंह ठकुरी र उनको आमाको विवाद। कसरी लिनुहुन्छ यो विवादलाई तपाईँले?
अब यस्तो छ, यो सञ्जालको प्रयोग गर्नुभयो उहाँले, होइन?
हजुर।
अब यो हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहे खाडी मुलुक चाहे स्वदेश या विदेशमा रहेर पनि आफ्नो परिश्रम, आफूले दुःख गरेको जुन एक एक रुपियाँ एक एक डलर जम्मा गरेर कोइन फालेर चाहिँ जुन आयुस ठकुरी भन्ने भाइलाई चाहिँ धनी बनाए, यिनी नेपाली दाजुभाइ दिदीबहिनीले हो।
हो नि।
आज धनी बनाए, त्यसको परिणाम आज देखियो, होइन? गल्ती त भयो नि, दाजुभाइ दिदीबहिनी हाम्रै गल्ती भयो क्या। त्यस्तो हात खुट्टा पाखुरा हुने बलिया बाङ्गालाई कोइन फाल्नु नै ठुलो भुल भयो। म त प्रष्टै भन्दैछु, छ्याङ्ग म्याङ्ग दुध दुध पानी पानी छुट्याउने मान्छे नरनाथ गौतम हेर्नुहोस्।
हो।
त्यो आज परिणाम देखाएँ। जो तपाईँको चाहिँ आमाले एउटा बच्चालाई जुन 9 महिनासम्म गर्भमा राखेर चाहिँ जन्म दिन्छन्, आज त्यो बच्चा ठुलो हुन्छ र आमालाई चाहिँ होइन, कोही आमालाई बुवा आमालाई मान्दैनन्, गम्दैनन्, होइन? अब हामी त आमा नहुँदा हामी कति टेन्सन र पिरमा छौँ हामी। म त 2 वर्ष हुँदै आमा बित्नु भएको हेर्नुहोस्।
2 वर्ष।
म मेरो उमेर 2 वर्ष हुँदा आमाले छोडेर यो संसार छोडेर जानुभयो,
भनेपछि तपाईँलाई आफ्नो जन्मदिन आमाको अनुहार याद छैन?
याद छैन भने मलाई त्यो आमाको यादको लागि पनि म जिल्ला सिडिओ कार्यालयसम्म म गएँ। आमाको नागरिकतामा कस्तो फोटो होला आमाको भन्ने खालको, आमाको मैले मुखै हेर्न पाइनँ। आमाको मुख अहिले त म अलिक बुझ्ने भएपछि आमाको मुख कस्तो रहेछ, फेस कस्तो रहेछ, मलाई जन्म दिनुभएको आमा कस्ता रहेछन् भनेर चाहिँ म गएको थिएँ क्या, जिल्ला सिडिओसम्म गएँ। तर आमाको चाहिँ रहन्छ त्यति बेला जमाना गाउँ गाउँमा गाउँ टोली टोली जान्थ्यो अरे, एउटा कागज भरमा के हुन्थ्यो अरे, त्यो जिल्ला सिडिओसम्म त्यो आमाको नागरिकताको कहीँ केही पनि रहन्छ, भेटिएन भने हामीलाई आमा नहुँदा त्यस्तो छ, कसैलाई चाहिँ आमा धेर भएको छ, होइन?
हरनाथजी, फेरि आमाले जन्म मात्रै दिएर नि हुँदैन है, कर्म पनि दिन सक्नुपर्छ है। यो कुरा मान्नुहोस् है तपाईँले।
अनि कसले दियो त सुन्नु न, आयुस ठकुरजीलाई कसले दियो त?
जन्म दिने मात्रै ठुलो कुरो होइन,
आयुस ठकुरजीलाई चाहिँ
मैले भन्न खोजेको हो। अब उहाँको गुनासो अनुसार
कर्म दिएनन् भनेको। यो अहिले आएर यो जम्मा धेर पनि भएन, टिकटक चाहिँ लाइभमा बसेर भिख मागेको यिनीहरूले चाहिँ भिख माग्न थालेको 1-1.5 वर्ष भयो।
भिख मागेको भन्नुहुन्छ तपाईँ?
भिख मागेको त हो त, भिखै मागेको भने यहाँ तपाईँको कस्ता कस्ता भुस्तिक्रीहरूले
भिख मागेर नि उनले नि समाजसेवा त गरेका थिए नि, विकट दुर्गम रुकुम रोल्पा जस्ता ठाउँमा।
यस्तो क्या भिख मागेर चाहिँ यहाँ तपाईँको यस्तो मान्छेलाई चाहिँ कोइन फाल्नु चाहिँ तपाईँ हामी नै जनता नै बेकुफ भनेर भनिहाल्नु क्या, त्यो कुरा गर्दैछु मैले।
हजुर हजुर।
भनेपछि अब त्यो भाइले पनि समाजसेवा काम गर्नुभएको थियो। एकजना पाकिस्तानी चेली हुनुहुन्थ्यो होइन, पाकिस्तानी चेली र उहाँ भाइको चाहिँ अब चाहिँ उहाँहरूको चाहिँ एउटा अब होइन बिहा भएको या नभएको मलाई थाहा छैन, बिहा भएको हो कि होइन, बिहा भएको हो, बिहा भयो, धुमधामसँगले बिहा पनि भएको।
बिहा भएको।
म त त्यो सुटिङ मलाई भन्थ्यो बिहा भएकै रहेछ, बिहा भएको रहेछ, ठिक छ।
बिहा भयो।
मैले छिमेकी चाहिँ एउटा देशको एउटा चेली ल्याउनु भएको छ, मलाई धन्यवाद छ, ठिक छ, उहाँहरूको घर जम्बो राम्रो होस्, जय होस्, हाम्रो आशीर्वाद छ। तर यहाँ कुरा आयो भने केटाकेटी कुरा आएन, दुईजना कुरा आएन क्या, आमा र छोराको कुरा आयो, आमा र छोराको कुरा आयो।
आमा र छोरा।
आमालाई चाहिँ पछिल्लो समय अपमान गरेको देखियो। आमा खोजेर पाइँदैन यो संसारमा, खोजेर है यो धरतीलाई खनेर पनि भेटिँदैन आमा, आमा बुवा भेटिन्छ भेटिँदैन नि। त्यो हुनाले त्यसरी अपमानित नगरे हुन्थ्यो।
आयुस भाइले चाहिँ होइन त्यो ठुलो एउटा दुर्घटना चाहिँ उहाँले
के गर्नु पर्यो आयुस सिंहले भनेपछि यतिखेर आमालाई त खुट्टा समातेर माफी माग्दा पनि कम हुन्छ।
होइन, आयुस ठकुरी भाइले चाहिँ मैले गल्ती गरेँ, उहाँको जन्मदिन थियो कि के थियो
जन्मदिनमा चाहिँ उहाँलाई भेट्न पनि
हो, जानुभयो उहाँलाई चाहिँ आफ्नो छोरो भेट्न नपाउँदा छोरालाई चाहिँ भेट्न अहिले छोरो बिजी हुन्छ, तपाईँले भेट्न पाउनुहुन्न, तपाईँ जानु भनेर फर्काउने मान्छे पनि कस्तो खालको मान्छे हुन् बुझ्नु नि। तर आफ्नो आमा आएको छन् है भनेर पहिला आमालाई चाहिँ यति जन्मदिन अथवा कुनै पार्टी अथवा केही भए पनि पहिला आमालाई एक गाँस खुवाएर आफू खाने त्यो एउटा सिस्टम हो क्या घरमा पनि।
अहिले त आमालाई होइन प्रेमिकालाई, श्रीमतीलाई, गर्लफ्रेन्डलाई खुवाउने चलन आयो। नरनाथजी तपाईँ कहाँ हुनुहुन्छ?
हो त्यही उहाँले बोलिरहेको छन्। अब म एउटा या वा भनेर गफ दिनु भएको छ होइन, त्यो तपाईँलाई चाहिँ सम्पूर्ण नेपाली जनताको चाहिँ माया धेरै भएको छ। आज त्यो मायाले तपाईँ उत्पादै तपाईँ धेरै माथि पुग्नु भाइ होइन, तर यो तरिकाले चाहिँ राम्रो हुँदैन। त्यो आमाको आँसु लाग्छ, नराम्रो तरिकाले आँसु लाग्छ। आँसु लाग्नुभन्दा आँसु लाग्नुभन्दा अगाडि चाहिँ उहाँले जन्म दिने आमालाई चाहिँ भेटघाट गरेर ल मेरो आदरणीय आमा, मेरो पूजनीय आमा, मैले ठुलो गल्ती गरेँ, मेरो भुल भयो आमा, म माफी चाहन्छु र आमा लगायत सम्पूर्ण नेपाली जनतासँग माफी माग्नुपर्छ उहाँले। किन भन्दाखेरि यो त सोसलमा आइसक्यो नि, सम्पूर्ण नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई चाहिँ टिकटकमा बसेर चाहिँ मलाई यो चाहियो, त्यो चाहियो, फुल चाहियो, रोज चाहियो होइन, मलाई यो गाडी चाहियो, रिल चाहियो, बाइक चाहियो, क्यापटप चाहियो भन्नुभएको थियो नि त उहाँले। आज त्यो माया दयाले भनेको अनुसार दिएका थिएँ। आज तिनी दिने मान्छेले चाहिँ अब हाम्रो ठुलो गल्ती भयो, यस्तो रहेछ यो मान्छे चाहिँ, आज त्यो हामीले गरेको सहयोगको चाहिँ फल आज यसले चाहिँ देखायो सञ्जालमा, कस्तो खालको मान्छे भनेर भन्यो भने ती व्यक्तिहरूसँग पनि उहाँ भाइले माफी माग्नै पर्छ, बुझ्नुभयो नि, माफी माग्नै पर्छ।
हजुर।
आयुस ठकुरी भाइले आमालाई चाहिँ जन्म दिने आमा, पूजनीय आमासँग माफी माग्नै पर्छ, माग्नै पर्छ। यति मागिएन भने अब आउने दिनहरूमा तपाईँलाई चाहिँ अगाडि बढ्नलाई धेरै असम्भव छ, गाह्रो हुन्छ।
माफी मागेनन् भने आयुस सिंहको भनौँ न क्रेज घट्छ, टिकटकमा सबले अनफलो गर्छन्, के हुन्छ भन्नुहोस् त?
हजुर, सबै उहाँको जिरो हुन्छ, माइनस हुन्छ। यो कुरा कन्फर्म हो, भइसक्यो, सुरु भइसक्यो। तपाईँले चाहिँ यिनी नेपाली जनताको मायाले चाहिँ तपाईँले चाहिँ आज दरबार चाहिँ एउटा दरबार जत्रो चाहिँ दरबार भन्नु न, दरबार घर किन सफल हुनुभएको छ, त्यो तपाईँले आफ्नो परिश्रम, आफूले दुःख गरेको त्यो फल त होइन नि।
दरबार।
दुःख गरेर के त खनखान गरेर जोतजात गरेर चाहिँ तपाईँले मेहनत गरेर, मेहनत काम गरेर पसिना बगाएर चाहिँ त्यो गरेको मेहनत थिएन। पसिना बगाउने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ तपाईँको दुई चार पैसा जम्मा गरेर यो आयुस ठकुरीज्यूलाई चाहिँ राम्रो होस्, उहाँको दुईजना चाहिँ सामाजिक काममा हिँड्नु भएको छ, ल राम्रो काम गर्नु भएको छ भनेर उहाँहरूले सहयोग गरेको त्यो एउटा कोइन डलर आज तपाईँले आफ्नो दरबारलाई चाहिँ प्रयोग गर्नुभयो।
हो।
आज त्यो दरबार पाएपछि आफ्नो आमालाई चाहिँ आमालाई माया मार्नुभयो, आमा बिर्सिनु भयो। कस्तो खालको तपाईँको त्यो नियत गलत, तपाईँको सोच त्यो गलत रहेछ। आज हेर्नुहोस् आयुस ठकुरी भाइ, म भन्न चाहन्छु, तिमी मेरो एउटा सानो एउटा भतिजोसम्मको एउटा बाबु हो होइन। अब तिम्रो पिता तपाईँको बुवा पनि अब जनयुद्धकालमा चाहिँ शरणकालमा कहाँ के विपत्ता अथवा कहाँ के हुनु, अब त्यति बेला चाहिँ उहाँ हुन्न, त्यति बेला उहाँ बुवा त्यति बेला जनयुद्ध क्रममा सशस्त्र जनयुद्ध कालमा चाहिँ बुवा चाहिँ त्यति बेला द्वन्द्व उसमा चाहिँ परेर उहाँको चाहिँ मृत्यु भएको जुन कुराहरू छ, त्यति बेला त्यो कुराहरू आएको छ अथवा हो कि होइन, हो कि होइन त्यो कुरा मैले प्रश्न भन्न मिल्दैन।
हो।
सशस्त्र जनताकालमा चाहिँ उहाँको डेथ भएको भन्ने कुरा आएको छ या हो कि होइन, होइन। तर जे जसो भने त्यति बेला बेपत्ता भए, बाबु बुवा थिएनन्, त्यति बेला आमाले चाहिँ त्यो तिमीलाई चाहिँ लिएर आएको हो क्या काठमाडौँमा, बुझ्नुभयो नि। काठमाडौँ ल्याएर आमाले चाहिँ बर बिचरा चाहिँ 6 महिनादेखि बच्चा लिएर आएर काठमाडौँमा चाहिँ पालन पोषण गरेर पढाएर हुर्काएर होइन ठुलो चाहिँ बनाएर उहाँलाई चाहिँ आज त्यो ठाउँमा पुर्याउने आमाको ठुलो योगदान छ नि। आज बिर्सिदिने आमालाई, आमाको योगदान बिर्सिने, आमाले गरेका ती तपाईँको सम्मानहरू चाहिँ बिर्सिन मिल्छ छोराहरूले?
नरनाथजी सुन्नुहोस्,
मिल्दैन नि। आमाले हुर्काउनु भयो, पढाउनु भयो, पिठोमा बोकेर तपाईँको चाहिँ होइन आमाले हुर्काउनु भयो, शिक्षा चाहिँ आदि इत्यादि सम्पन्न गराउनु भयो आमाले, त्यसलाई कर्म भन्नु मिल्छ मिल्दैन होइन? टिकटकमा बसेर लाइभमा बसेर चाहिँ अनि त्यहाँबाट एउटा छिमेकी एउटा चेली ल्याउनु भयो, त्यो चाहिँ ठुलो ठुलो उहाँले ठुलो कर्म गर्नुभयो। आमाले गरेको कर्मलाई चाहिँ बिर्सिनु भएन क्या भन्नु खोजेको त्यो मैले।
केही दिन अगाडि गिबिना मगरका भाइ आमा टिप्पर दुर्घटनाबाट मरिन् भने आफै आत्महत्या गरे।
अनि हो
आमाप्रति त्यति माया रहेछ उनलाई।
मैले भन्नु न, अब गिबिना मेरो प्यारी बहिनी, समाजसेवी बहिनी, बर बिचरा आमाको कति गिबिना बहिनीको भाइ देख्नु भएन, यो संसारमा आमा रहेन भने म किन यो बाँचेर के गर्नु यो मुलुकमा भनेर उहाँले पनि आमा बित्नु भएकै चाहिँ भोलिपल्ट त्यही दिन उहाँले चाहिँ
अहिले समाजमा यो दुईटाको तुलना भइरहेको छ, दुईटा छोरामा एउटा छोरो यस्तो एउटा छोरो यस्तो भनेर।
तर तपाईँको मैले भने नि बरु गिबिना भाइ स्वर्गमा पुग्नु भएको छ, उहाँले न्याय पाउनुहुन्छ, उहाँलाई भगवान्ले पनि राम्रो गर्नुहुन्छ। तर अहिले यहाँ तपाईँको जीवित रहेका चाहिँ पूजनीय आमाको आँसु चाहिँ कसलाई लाग्ने हो भन्दाखेरि आयुष ठकुरी भाइलाई लाग्ने भयो। तर त्यो गलत भयो, निर्णय गलत हतार गर्नुभयो भाइ। तपाईँहरूको दुईजनाको परिवारमा राम्रो होस्, जय होस् भन्न चाहन्छु, तर यो चाहिँ गलत भयो। यो जुन विषयमा यता म आउँछु, आमालाई गरेको अपमान, त्यो अपमान नेपाल यो धरतीलाई अपमान गरेको, सम्पूर्ण नेपाली आमाहरूलाई चाहिँ अपमान गर्नुभएको। तपाईँ एउटा चल्दो बल्दो यत्रो सञ्जालमा छाएको मान्छे, समाजसेवा गरेर हिँडेको मान्छे, भवितव्य आउँदा पनि तपाईँ गरिब दुखी पीडितको घर दैलोमा हुनुहुन्थ्यो। घर दैलोमा हिँडेको मान्छेले यत्तिको चाहिँ कुराहरू बुझ्नु पर्दैन। मलाई भोलि कहाँसम्म के हुने हो, मैले अलिकति आमालाई रुवाएको जुन त्यो दाग छ नि, अब जिन्दगीभरिको लागि त्यो दाग लाग्यो भाइ, बुझ्नुभयो। अब तपाईँले त्यो जुन छ नि अब दाग म सचिन्छु भनेर त्यो सचिए जति तपाईँको चाहिँ दुधले नुहाए पनि तपाईँ अब चोखेर चोखिने कुरो छैन, प्रश्न तपाईँले पारिदिनु भयो। आज यही देख्नको रहेछ, आज नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यत्रो सहयोग गर्नुभएको थियो, आज तपाईँले यही देखाउनको लागि तपाईँले ठुलो अपमान गर्नुभयो, जन्मदिने पूजनीय आमाको अपमान। आज हामी पनि एकदम चाहिँ दुःखी भएका छौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू ती सहयोगी दाताहरूको आँखाबाट आँसु झरेको छ। आयुस ठकुरी भाइले गरेको जुन एउटा व्यवहारले त्यो एउटा त्यो उहाँको त्यो एउटा ओड जुन उहाँले बोल्नुभएको त्यो शब्दहरूले आज सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू ती सहयोगी दाताहरू पनि बराबर रोएका छन् र आज आमालाई रुवाउनु भएको छ। कहिले पनि तपाईँलाई भलो चाहिँ होला जस्तो लाग्दैन मलाई। हेर्नुहोस्, एउटा उखान थियो त आदरणीय पत्रकारज्यू, एउटा उखान थियो, माकुराले जालो लगाउँदै जान्छ र बच्चाहरू जन्माउँदै जान्छ होइन, लास्टमा त्यही माकुराले चाहिँ खाएर सक्छ क्या। यो त माकुराको कथा जस्तो भयो हेर्नुहोस्, बुझ्नुभयो नि।
अर्को उखान पनि छ नेपाली समाजमा, पिटे पनि आमै जाति, पोले पनि घामै जाति।
अनि हो आमै हो नि।
आमा भनेको आमै हो नि त।
हेर्नु, हामी आमा नभएर यहाँ चाहिँ रोइरहेको, आज आमा भएको भए आज नरनाथलाई पनि केही एउटा बाटो देखाउँथ्यो नि आमा, होइन?
हो,
बाउभन्दा आमामा भर पर्छ क्या छोराछोरी, धेरै ठुलो नि।
बाउभन्दा आमा ठुलो।
बाउलाई त के मतलब छ र यहाँ? ए चाहिँ तपाईँको चाहिँ छोराछोरी जति चाहिँ एउटा दुइटा जन्मायो त बाउले चाहिँ अब त्यो दुई चारवटा छोराछोरी जन्मायो भने ऊ दिनभरि कहाँ कहाँ जान्छन्, त्यो आमाले चाहिँ ती छोराछोरीको संरक्षण गर्ने, छोराछोरीलाई के गर्ने, टाइम टेबललाई उठ्ने, छोराछोरीलाई पकाइ खानिदिने होइन, पकाउनु पऱ्यो, खानिदिनु पऱ्यो, स्कुल जाने बेला ड्रेस लगाइदिनु पऱ्यो, स्कुल पठाउनु पऱ्यो, फेरि टिफिन भर्यो, टिफिनमा खाजा पुर्याउनु पऱ्यो। बाबुले हतपत सम्झिँदैनन् हेर्नुहोस्, त्यो सबै आमाकोमा चाहिँ हरेक चाहिँ छोराछोरीको मनमा चाहिँ आमाको ध्यान जान्छ क्या।
हो।
त्यति एउटा मिहिनेत र सङ्घर्ष गरेर आयुस ठकुरी भाइलाई चाहिँ एउटा कर्म गर्नुभएको थियो आमाले भने आयुस ठकुरीजीले बिर्सिनु भयो। र मेरो यो सम्पूर्ण नेपाली जनताको आवाज हेर्नुहोस्, म धेरै बोल्न पनि अलिक गाह्रो भएको छ। बिहान पनि आमाको इन्टरभ्यू हेरेँ, रोइराख्नु भएको थियो, म पनि रोएँ अलि भए हेर्नुहोस्।
ए, रुनुभयो तपाईँ नि
रोएँ त, साह्रै गाह्रो भयो। हेर्नु, हाम्रो यो विषयलाई लिएर हाम्रो देशभक्त पत्रकारज्यू सन्तोष देउजाजीले पनि एउटा स्ट्याटस लेख्नु भएको छ हेर्नुहोस्।
आमाको पीडा देखेर? ए
चितवनमा हुनुहुन्छ सन्तोष देउजाजीले एउटा स्ट्याटसमा हेर्नु, उहाँ त्यो सन्तोष देउजाजीको स्ट्याटस हेरेँ मैले, कपुर बोट अनलाइन खबरका आदरणीय पत्रकार जो हुनुहुन्छ देशभक्त सन्तोष देउजाजीले पनि फेसबुकमा लेख्नु भएको छ। त्यो उहाँको लेखलाई चाहिँ लेख मैले पढ्दाखेरि म भकानेर रोएँ हेर्नुहोस्, साह्रै चाहिँ मलाई एकदम गाह्रो भयो क्या हेर्नुहोस्।
है हो।
भनेपछि तपाईँहरूले जुन हालिराख्नु भएको छ होइन, तपाईँहरूको मिडियामा हेर्छु या टिसी मिडियामा, प्रयास मिडिया लगायत, फ्रेस मिडिया लगायत धेरै मिडियामा मैले हेरेँ, त्यो खबर आउँदाखेरि म दुखी छु हेर्नुहोस्। तर म भन्न चाहन्छु अब म धेरै कुरातिर नजाने, म अन्तिममा के भन्न चाहन्छु भने आयुस ठकुरी भाइ बुहारीहरूलाई चाहिँ बुहारीले पनि के गर्नु पर्यो भने तपाईँले गलत बोल्नुभयो श्रीमान महोदयज्यू, आयुस ज्यू, एकचोटि पूजनीय आमासँग चाहिँ माफी मागेर चाहिँ माफी माग्नुपर्छ र आमालाई हामीले साथमा ल्याउनुपर्छ, आमालाई सँगै राख्नुपर्छ भन्ने खालको बुहारीले पनि सल्लाह दिनु पर्यो।
यति बेला अर्को एउटा के आहा भने, जस्तो बिहा गरिसकेपछि श्रीमतीकै कारणले चाहिँ आयुषले जुन एलिजीकै कारणले चाहिँ आमालाई वास्ता नगरेको भन्ने पनि आरोप छ।
अनि
हेर्नुहोस्, कतै संस्कार मिलेन। अब पाकिस्तानकी बुहारी, पाकिस्तानकी छोरी नेपालमा बुहारी बनाउँदा यो समस्या आएको हो पनि भनिरहेका छन् एक थरीले।
हजुर होइन, हामी त्यतातिर जानुहुन्न। अब त्यो टिकाटिपी पनि गर्न पाउँछन्, लोकतन्त्र हो, अधिकार पाए होइन। म चाहिँ त्यहाँसम्म उता जान्न म, किन भन्दाखेरि चेली हुन्, चेलीलाई म सम्मान गर्छु दुई हात जोडेर।
हो
ती बुहारीलाई केही थाहा हुन्न, बरु बिचरा भर्खर आएको बुहारी हुन् होइन। अब ती छोरा र आमाको कुरा हो, त्यो निर्णय चाहिँ छोरा र आमाले गर्ने निर्णय हो क्या होइन। ठिक छ, कुनै कुनै ठाउँमा छोराले गर्ने निर्णयलाई चाहिँ बुहारीले पनि रोकछेक गरेका पनि देखिन्छ हामी। तर भरिसक्दो त्यो बुहारीलाई चाहिँ छोराले कम्प्रोमाइज गरेर चाहिँ आमाहरूलाई चाहिँ कसरी चाहिँ आमाहरूलाई ध्यान दिने भन्ने कुरा चाहिँ त्यो फेरि आमा छोराकै कुरा हुन्छ क्या।
बिहे गरेपछि कतिपय धेरै छोराहरू यसरी श्रीमतीको कुरा सुनेर बुवा आमालाई हेला गर्छन् भन्ने त नेपाली समाजमा यथार्थ घटना, धेरै छन् घटना।
होइन, समाज यस्तो छ पत्रकारज्यू, यो कुरा यस्तो छ पत्रकारज्यू, अब बिहा नगरुन्जेल चाहिँ छोराछोरीको आमा बुवा नै हुन्छन् रे, बुझ्नुभयो नि। बिहा गरेपछि छोराछोरीको चाहिँ त्यही चाहिँ श्रीमतीतिर जान्छ रे, श्रीमानतिर जान्छ रे क्या ध्यान। कसैले चाहिँ बुवा आमै बिर्सिने चलन पनि छ भनेपछि त्यही उसमा चाहिँ गएका देखिन्छ क्या। आयुस ठकुरीजीले चाहिँ बिहा गरेपछि बुहारीको भएछन्, आयुस ठकुरीजी बुहारीको भएछन्, आमालाई चटक्कै बिर्सिनु भएछ, आमालाई पनि अपमान गर्नु थाल्नु भएछ। भनेपछि उहाँले यत्रो गरेका काम, यत्रो समाजसेवा गरेका ती प्रतिफलको चाहिँ अब देख्नु भएन उहाँले। अब कसरी अब त्यो प्रतिफल सफल भयो या विफल भयो? उहाँ त आयुस ठकुरीजी भाइ त विफल भइसक्नुभयो होइन। अब समाजले, यही समाजले, यो नेपाली दाजुभाइ दिदीबहिनीले खाडी मुलुकमा दुःख र परिश्रम गरेको जुन एउटा पसिना भनौँ न, पसिनाको कमाइ 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ डलर कोइन पठाएर उहाँलाई चाहिँ एउटा दरबार बनाउने एउटा ठुलो घर पनि बनाइदिए यिनी नेपाली जनताले, यिनी नेपाली दाजुभाइ दिदीबहिनीले बनाएको हो त्यो। त्यो दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीले पठाएको डलरबाट चाहिँ आयुस ठकुरीजीले चाहिँ दरबार जत्रो महल बनाउन, महल किन्न सफल भए। त्यो कसको चाहिँ त्यो आयुस ठकुरी भाइको औकातले होइन नि त, नेपाली जनता दाजुभाइ दिदीबहिनीले चाहिँ पठाएको डलरले आज चाहिँ महल जत्रो घर बनाए, घर किन्नु भएको छ। त्यो पनि अब त्यो घर जग्गा जमिन चाहिँ किन्न सफल भएको। तर आज तपाईँले देख्नुभयो यो दरबार जत्रो घर किन्ने बित्तिकै तपाईँले औकात देखाउनु भयो, आफ्नो आमा बिर्सिनु भयो, आमालाई माया मार्नुभयो, आमालाई अपमान गर्नुभयो। भाइ अब तपाईँलाई कहिले होला जस्तो लागेन। भलो भलो पाउनको लागि तपाईँले आम जनता सामु आमालाई चाहिँ आफ्नो जन्मदिन आमालाई खुट्टा ढोगेर माफी मागेर ठुलो गल्ती गरेँ मैले, ठुलो भुल गरेँ भनेर यिनी सञ्जालमा ल्याउनै पर्ने हुन्छ। सञ्जाल मार्फत चाहिँ प्रत्यक्ष आमासँग माफी माग्नै पर्छ आयुस ठकुरी भाइले। त्यही भन्न चाहन्छु म एकदम
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद। अब आउने दिनहरूमा आयुस ठकुरी जस्तो नहुन्। अब यो समाजमा चाहे छोरा हो चाहे छोरी हुन्, आयुस ठकुरी भाइ जस्तो नहुनु होला। म त्यही भन्न चाहन्छु। आफ्नो आमा बुवालाई माया गर्नु होला। हेर्नुहोस्, आफ्नो आमा बुवा भनेको खोजेर पनि पाइँदैन। आयुस ठकुरीले गल्ती गरे गरे, अब नेपाली युवा पुस्ताहरूले गल्ती नगर्नको लागि म आह्वान गर्न चाहन्छु।